Guys, welcome back to my channel. स्वागत छ मेरो नयाँ ब्लगमा। र आज चाहिँ हामी जाँदैछौँ स्याङ्जातिर। र देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ एकदम चिसो छ। अहिले चाहिँ हामी बुटोलदेखि हिँडेको हो। हामी सिधै देख्न सक्नुहुन्छ बुटोलको हाल भर्खरै बिहान पानी परे जस्तो छ साथीहरू। सिधै पुगेर अब चाहिँ हजुरलाई भिडियो देखाउँछु गाइज। हेर्दै गर्नु होला मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म। गाइज एकदम चिसो छ आजको मौसम चाहिँ, हेर्नु यस्तो शीतल छ, एकदम रमाइलो भयो। बल्ल बुटोलमा यस्तो गर्मी थियो, गर्मीदेखि यता शीतलतिर जाँदा त एकदम रमाइलो भएको छ। चाहिँ सिद्धबाबा पुग्यो होइन, हामी चाहिँ अब पुगिसकेको छ सिद्धबाबातिर। अब देख्न सक्नुहुन्छ ट्रकहरू कति आएका छन्, अनि एकदम बवाल छ साथीहरू बाटो चाहिँ। जय विश्वकर्मा बाबा। देख्न सक्नुहुन्छ सिद्ध बाबा धाम र देख्न सक्नुहुन्छ यताउता खोलो बस्दा कस्ता। फाइनली गाइज हामी चाहिँ सिद्ध बाबा पुग्न सकेको छ। जय सिद्ध बाबा मन्दिरको। र गाइज ल यो टनेल पनि अझै बनिसकेको रहन्छ। यो टनेल चाहिँ कहिलेसम्म बन्छ है, अन्त कमेन्ट गर्नुहोस् है। यो संस्थाले यसको संस्थाले कमेन्ट गर्नुहोस् है। हेर क्या खतरा देखिएको तर माथिको हेर्दा भ्यू। आहा क्या आएको तर हेर, कुहिरो आज यस्तो कुहिरो आएको छ साथीहरू।
कुहिरो
पानी पनि भर्खरै परिसकेको रहेछ, पानी पनि अझ थोपा थोपा चुहियो साथीहरू। सेम अहिले त जाडो जाडो मौसम चले जस्तो भयो यतातिरको माहौल चाहिँ यस्तो शीतल सुन्दर र सुन्दर वातावरण भइरहेको छ साथीहरू। पिसफुल, एकदम पिसफुल के हेर्न सक्नुहुन्छ कस्तो कुहिरो यस्तो बवाल लागेको छ। गाइज हाम्रो चाहिँ उता सिद्ध बाबादेखि टनेल निस्किने चाहिँ यहाँसम्म रहेछ। टनेल पनि अझै बनेको छैन गाइज। टनेल बनेपछि बल्ल सजिलो हुन्छ साथीहरू, सबै मान्छेहरूलाई हिँड्न यताउता हिँड्न सजिलो हुन्छ। त्यस कारण चाहिँ यो अलि छिटो सजिलो गर्नु पर्छ। अटो चाहिँ एकदम हिलो रहेछ, अब चिप्लिन्छ जस्तो छ गाइज बाइक पनि यार। गाइज हामी चाहिँ दोभान पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ दोभान। हामी चाहिँ परेर अहिले चाहिँ शीतल भयो, मौसम शीतल भयो। अझै पनि पानीको थोपा थोपा परिरहेका छन् साथीहरू। हामी चाहिँ रोचिएका थियौँ, हल्का हल्का रोचियौँ पानीको थोपाले। भन्दा पनि पानी ठुलो आएन, अहिले चाहिँ पानी ठुलो आएन, पानी ठुलो आएको साथीहरू। पानी ठुलो आएपछि हामी चाहिँ एकदम रोजिन्छ, त्यही भएर चाहिँ अलिक हामी चाहिँ फास्ट फास्ट हिँड्यौँ। लगाइ हामी चाहिँ तानसिङ पाल्पा पुगिसकेको छ। हामी चाहिँ अहिले उकालो बाटो चढ्दैछौँ, मजा आएको छ। देख्न सक्नुहुन्छ बाइकले चाहिँ छाड दिए आएन उकालो चढ्छ जस्तो। आवाज चाहिँ एकदम बवाल आएको छ, बुलेटको जस्तो आयो आवाज चाहिँ, हेर भन्न थाहा भएन। ल हेर गाइज, बुलेटको आयो गाइज। लगाइ हामी चाहिँ अहिले आएका छौँ बतासे डाँडो। देख्न सक्नुहुन्छ बतासे डाँडोको हालखबर कस्तो छ साथीहरू। अहिले चाहिँ यस्तो भएको छ होइन, गर्मी अब त्यस्तो यस्तो यत्तिको मौसममा आउनुपर्छ साथीहरू। हजुरहरू पनि उता बुटोल बसेका मान्छेहरूलाई त्यहाँ बुटोल बसेका मान्छे देख्न सक्नुहुन्छ। यतातिर यस्तो पिसफुल यस्तो नेचर एकदम बवाल छ। अनि त्यही माथि शीतल चाहिँ यस्तो बवाल शीतल जाडो भयो कि हामीलाई यस्तो यस्तो कपडा लगाएर जाडो भइरहेको छ साथीहरू। यस्तो हेर्न बाटो हेर्नु कस्तो शीतल छ क्या, यस्तो बुट्टा पनि हेर्नु एकदम बवाल छन्, कुहिरो पनि यस्तो बवाल आएको छ साथीहरू, एकदम बवाल हो कि यत्तिको यत्तिको हुनुपर्छ क्या नेचरमा चाहिँ। हामी चाहिँ रानीमहलको बाटो जाँदैछौँ। बाटो चाहिँ यस्तो शीतल छ आज चाहिँ, यस्तो शीतल भयो। गर्मीबाट यतातिर आएको हेर्नु बवाल भयो क्या बल्ल। हामी चाहिँ रानीमहलको बाटो आएका छौँ। देख्न सक्नुहुन्छ रानीमहलको बाटो एकदम बवाल छ साथीहरू। अहिले चाहिँ एकदम राम्रो बनाएको छ रानीमहलको बाटो। यसो खाएर हामी चाहिँ माथिपट्टि जाने साथीहरू, एकदम रमाइलो भएको छ। अहिले चाहिँ यस्तो शीतल शीतल भएर चाहिँ अहिले चाहिँ मेरो घाँटी पनि दुख्यो, अनि त्यही माथि रुवा रुवा जस्तो भयो साथीहरू, चिसो धेरै भयो अहिले चाहिँ। बुटोललाई चाहिँ गर्मी भएपछि पानी लगाएको, यस्तो यहाँ आएर चिसो खाएपछि अलि नमिठो हुने चाहिँ नराम्रो हुने चाहिँ चिसो हुने धेरै चाहिँ। त्यही भएर चाहिँ अब चाहिँ हामी सिधै चिया खाने बेला डाइरेक्ट भेट्छौँ साथीहरू। फाइनली गाइज हामी चाहिँ रानीमहल पुगिसकेका छौँ। घन्टा रानीमहल पुगिसकेको छ साथीहरू हामी चाहिँ। अब चाहिँ हामी चिया नास्ता खाएर नास्ताले माथि माथि उकालो बाटो खाने माथि हेर्नु साथीहरू, उकालो बाटो चढ्ने माथि अब डाइरेक्ट हामी यहाँ उकालोदेखि स्याङ्जा जाने बाटो चढ्ने हो। रानीमहल देख्न सक्नुहुन्छ यस्तो छ। रानीमहल चाहिँ म एकचोटि आएको छु पहिले चाहिँ।
र हजुर मेरो भिडियो हेर्नु होला, युट्युबमा गएर भिडियो हेर्नु होला। रानी महल आरपीके भ्लग सधैँ हान्नु होला, देख्न सक्नुहुन्छ। रानी महलको भ्लग एकदम बवाल छ है त गाइज। मेरो भिडियोलाई हेर्नु होला राम्रोसँग। यो हामी चाहिँ अब चिया नास्ता खाएर त उकालोहरू झर्छौँ guys.
A few moments later.
Finally guys हामी चाहिँ नास्ता खाएर अब निस्किसकेको छौँ। अब चाहिँ हामी कति मिनटमा पुगिन्छ अब चाहिँ म अपडेट दिइरहेको छु साथीहरू। हामी चाहिँ मास्क लागेका छौँ, माथि चाहिँ एकदम धुलो छ अरे। बाटो चाहिँ कस्तो छ साथीहरू। अब चाहिँ हामी हिँडेको है गाइज। हामी चाहिँ नास्ता खाएर भइसकेको यहाँ रानी महलको तलपट्टि बसेर नास्ता खाइयो। अब खोलाको बिच बिचमा हिँडिन्छ। अब चाहिँ हामी सिधै माथि माथि चाहिँ गइसक्यो। गाइज हामी चाहिँ माथि पुलमा पनि पुगिसकेको छ। अब चाहिँ हामी सिधै माथि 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 गर्दा हुँदै उता त्यो वहाँदेखि पुग्ने हामी है। सिधै माथि जाने। खतरा यता भ्यू पोइन्ट जस्तो छ है त्यहाँ साथीहरू, देख्न सक्नुहुन्छ भ्यू पोइन्ट, सानो सानो भ्यू पोइन्ट खतरा सबै पाल्पा रानी महल देखिन्छ। रानी महलकोबाट हामी रानी महलदेखि आएका छौँ साथीहरू। अब चाहिँ हामी सिधै अब माथिपट्टि अफ रोडिङ बाटो छ साथीहरू। अब यो अफ रोड बाटोमा चाहिँ मस्तले हिँडिन्छ। भिडियोलाई चाहिँ इन्जोय गर्दै हेर्नु होला। बाटो चाहिँ एकदम अफ रोड छ साथीहरू है त। ल गाइज अब चाहिँ मल चलाउँछु। अब चाहिँ यिनीलाई त धौ भइसकेछ। अब चाहिँ कस्तो छ बाटो हेर्न सक्नुहुन्छ, मल चलाएको हेर्नु है। पुग्नु त पुगिहाल्यो त्यही पनि। फाइनली गाइज हामी चाहिँ स्याङ्जा पुगिसकेका छौँ र मेरो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुभएको भए धन्यवाद छ। Thanks for watching my video. म चाहिँ स्याङ्जा 3 दिनको लागि घुम्न भन्ने आएको थिएँ। अब चाहिँ हजुरलाई 3 दिनमा के के हुन्छ सबै अपडेट गर्छु। फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ स्याङ्जाको बिर्गा।